ट्रकले साइड चाहिँ दिएकै हो, उसले चाहिँ आँखा नदेखेको।
गल्ती चाहिँ कसको?
गल्ती ट्याक्सीको गल्ती।
सुरुदेखि घटना भन्नु न, वास्तविक उताबाट तपाईँ यस्तरी आउँदै हुनुहुन्थ्यो, यो यस्तरी आउँदै थियो भनेर।
के भयो भन्नुहोस् त, म चाहिँ मिडियाबाट हो।
रोकेपछि उसले रोक्नुपर्छ कि पर्दैन भन्नु न।
हजुर
मैले रोकेको छु, जब सङ्कट आयो मैले गाडी रोकेको छु।
म एकछिन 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 एकछिन, यो तपाईँ ट्याक्सीवाला हो कि यो ट्याक्सी?
म ट्याक्सीवाला हो, म मालिक पनि हो, आफै ड्राइभर चालक पनि हो।
हजुर भनेपछि हजुर
मैले जब सङ्कट परेपछि ब्रेक हानेर गाडी रोकेको छु, मैले मर्दै गरेको, तर झ्याप्पै हानेर यहाँ हेर्नुहोस्, यो उसले भन्नुहोस् न, अहिले पनि छातीमा हात राखेर मैले रोकेको छु।
हजुर हजुर हजुर। अहिले चाहिँ 4:10 गएको छ। हामी यहाँ आएको छौँ। यो कुन ठाउँ पर्छ हो? जस फिदिमदेखि गोपीटारदेखि चाहिँ ओह्रालो आइसकेको छौँ हामी। के हो थाहा नै छैन। के भयो त यहाँ? एक्सिडेन्ट मान्छे त के भएन नि? ट्याक्सीको खै त प्लेटै छैन।
खै नम्बर प्लेट पनि छैन। के छ अरे क्या यस्तो
छैन।
कसरी जानकारी दिने यार?
नम्बर प्लेट खोइ?
गाडीको त नम्बर प्लेटै छैन त। र 1101222 0988। यो ट्याक्सी भन्दा पनि यो चाहिँ पिकअप रहेछ, ट्याक्सी डबल क्याप पिकअप रहेछ।
यो डबल क्याप पिकअप भन्छ यसलाई। डबल क्याप, अर्को सिङ्गल क्याप हुन्छ होइन? हजुर, यो चाहिँ डबल क्याप।
यो चाहिँ हाम्रो पिकअपकै गलत जस्तो देखिन्छ, किनभने यो चाहिँ परबाट घिचेर ब्याक साइडमा आएको भन्ने कुरो पनि सुनिन्छ र देख्दैखेरि पनि लगभग लगभग बिचमा छ कि यो पिकअप चाहिँ। त्यसले गर्दाखेरि यता यो हाम्रो ट्रकको चाहिँ खासै गलत जस्तो देखिँदैन। 4522 नम्बरको ट्रक रहेछ। यहाँको गुरुजी कहाँ हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ। सर बिजी हुनुहुन्छ? सर यो हजुरको यो ट्रक हो, यो चाहिँ खासमा भएको के हो?
गाडी ठोक्यो त।
ठोक्यो त्यो बेला गल्ती चाहिँ कसको?
गल्ती ट्याक्सीको गल्ती।
सुरुदेखि घटना भन्नु न, वास्तविक उताबाट तपाईँ यस्तरी आउँदै हुनुहुन्थ्यो, यो यस्तरी आउँदै थियो भनेर।
के भयो भन्नुहोस् त, म चाहिँ मिडियाबाट हो।
रोकेपछि उसले रोक्नुपर्छ कि पर्दैन भन्नु न।
हजुर
मैले रोकेको छु, जब सङ्कट आयो मैले गाडी रोकेको छु।
म एकछिन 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 एकछिन, यो तपाईँ ट्याक्सीवाला हो कि यो ट्याक्सी?
म ट्याक्सीवाला हो, म मालिक पनि हो, आफै ड्राइभर चालक पनि हो।
हजुर भनेपछि हजुर
मैले जब सङ्कट परेपछि ब्रेक हानेर गाडी रोकेको छु, मैले मर्दै गरेको, तर झ्याप्पै हानेर यहाँ हेर्नुहोस्, यो अहिले यो थुतुनो यहाँ छ, यो कसरी यहाँ त हेर्नु ओढार परेको छ, यहाँ हानेको छ मलाई, अनि ओह्र सरेको छ।
हजुर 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 भनेपछि यो हजुर यो पिकअपको धनी हजुर। हजुर त्यो रोक्नु भएको थियो।
म हो, म आफै धनी हो। मैले रोकेका ठाउँमा त्यसो गर्न पाइन्छ?
हजुर
उसले भन्नुहोस् न, अहिले पनि छातीमा हात राखेर मैले रोकेको छु।
मेरो भनाइ चाहिँ अब हेर्दाखेरि सिधा सिधी ट्याक्सीकै पिकअपकै गल्ती हो होइन।
हजुर
अब आफ्नो ट्र्याकमा ट्रक हिँडिरहेको छ,
यो हेर्दा त ट्र्याक छोडेको छ नि त पिकअपले।
पिकअपले ट्र्याक छोडेको छ। पिकअप आफ्नो ट्र्याकभन्दा 3-4 फुट बाहिरै छ होइन।
हजुर
ट्रक आफ्नो साइडमा हिँडिरहेको छ। सरासर हेर्दै पनि देखिन्छ ट्याक्सीकै गल्ती हो।
हजुर एकदम। हजुरको शुभ नाम?
मेरो नाम दिपेश सुवेदी, म बिर्तामोड ताप्लेजुङको सिङ्गर कम्पनीको ड्राइभर हो।
अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ तपाईँ? अहिले भनेको तपाईँ ताप्लेजुङ जाँदै हुनुहुन्छ।
म ताप्लेजुङ जाँदैछु। मलाई दारी भाइ भन्दा जसले चिन्छ होइन।
ए ओके, thank you ल। दाजु हजुरको चाहिँ घर यहीँ हो?
मेरो घर यहीँ हो।
ए यो चाहिँ कसको कमजोरी देख्नुहुन्छ हजुरले?
यो अनि पिकअप चाहिँ यत्रो तल छ, त्यो ट्रक त परैदेखि साइड दिँदै आउँदै रहेछ नि त।
ए हजुर, त्यही त हामीले पनि त्यही देख्यौँ अनि हजुरले त्यो भन्नुहुँदाखेरि। हजुर यो सिधै पिकअपकै हो नि त होइन गल्ती त?
अब यो चाहिँ यति तल ऊ चाहिँ जुत्न गएको, सिङ जोड्न गएको हो। हामीले गाडी हेर्दैखेरि थाहा पाइहालिन्छ नि, यहाँ यो ट्रकको आएको बाटो हामीले देखिरहेको।
मैले त बोल्नु पर्यो। ट्रकले साइड चाहिँ दिएकै हो, उसले चाहिँ आँखा नदेखेको। हुनु ठुलो गाडीको गल्ती देखाउँछ, जता पनि मैले देखाएको छु ठुलो गाडीले गल्ती देखाउँछ, तर यो सानो गाडीले आँखा नदेखेको नि त।
हजुर। ए अङ्कल, हजुरको शुभ नाम? हजुरको नाम के होला?
मेरो चन्द्रबहादुर लामा भनेपछि मेरो नागरिकतामा फोन गरे भइहाल्छ।
ए यहाँ यहीँ छेउमै घर हजुरको?
मेरो घर यो हो।
ए उतै यो देखेको रातो?
हजुर।
ए ल, मजाले
तपाईँले घरै चाहिन्छ, मान्छे नै चाहिन्छ भने पनि म तयार छु।
मजाले ध्वजा गाड्नु भएको रहेछ है, आँगनै छेउमा पो भएछ त।
अनि यत्रो यो हैरान मान्छेलाई कतिवटा हैरान भयो त यो कुरा।